यहाँनिर देखिराख्नु भएको छ धुलोले ग्रसित क्षेत्र, एकदम धुलाम्मे देखिराख्नु भएको छ। हामी त्यो ठाउँमा आइसकेका छौँ जहाँनिर यो गुर्जुधाराको अलिकता माथि बलम्बुको साइडमा अहिले हामी बलम्बु फ्लाइओभरनिर आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ नयाँ अपडेट दिनको लागि। Hi, this is RK, welcome back to my channel. सबैलाई स्वागत छ मेरो च्यानलमा। फेरि पनि आइसकेका छौँ हामी नयाँ भिडियोको साथमा। आशा छ सबैजनालाई सन्चै होला भनेर आज फेरि पनि हामी नयाँ अपडेटको साथमा बलम्बुको फ्लाइओभरमा उपस्थित भएका छौँ भने यहाँनिर के नयाँ नौलो काम के चल्दैछ, कस्तो बन्दैछ, नयाँ अपडेट के छ भनेर तपाईँहरूको लागि हामी यहाँ नयाँ भिडियोको साथमा आइसकेका छौँ भने देश विदेशबाट कहाँ कहाँबाट हेरिराख्नु भएको छ सबैजनालाई स्वागत छ मेरो भिडियोमा। आशा छ सबैजनालाई भिडियो मन पराइदिनुहुन्छ भनेर। अनि सबैजनाले लाइक एन्ड कमेन्ट गरिदिनु होला भिडियोलाई, प्लस नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी यस्तै यस्तै नयाँ भिडियोहरू लिएर आउने गर्दछौँ भने भिडियोलाई चाहिँ सेयर पनि गरिदिनु होला। आउनु हामी आज बलम्बुको फ्लाइओभर त्यसको नयाँ अपडेट दिन गइरहेका छौँ भने जुन यो बलम्बु फ्लाइओभर भनिन्छ नि, कसै कसैले भन्छ यो बलम्बु फ्लाइओभर होइन, बलम्बुभन्दा अलिकति माथि पर्छ भनेर भन्नुभएको छ होइन। यस्तो छ होइन, अब बलम्बुमा चाहिँ पर्दैन त्यो फ्लाइओभर, तर नाम चाहिँ बलम्बु भनेर दिइएको छ होइन। उसबाटै नेटबाटै हेर्दा पनि हुन्छ। बलम्बु भनेको जुन ठाउँबाट म बोलिरहेको छु त्यो ठाउँबाट अलिकति यतापट्टि पर्छ, त्यसको एरिया चाहिँ यताबाट पर्छ भने यो फ्लाइओभर जुन नागढुङ्गा सुरुङ्ग मार्गलाई जोड्ने यो फ्लाइओभर हो। त्यो फ्लाइओभरको बारेमा हामी तपाईँहरूलाई विस्तृत जानकारी दिन गइरहेका छौँ, कति के काम सिद्धियो भनेर। यहाँनिर निकै नै ढुलाम्मै भएको छ भने बर्खामा चाहिँ यहाँ हिलाम्मै हुन्छ भने अब नयाँ कुरा भन्दाखेरि केही विनाश त हुन्छ पक्कै पनि, तर के छ भन्दाखेरि यहाँको जनतालाई चाहिँ यो धुलोले गर्दा निकै नै ग्रसित बनाएको छ भने यो धुलोले यो घरहरू पुरै सेताम्मै भएका छन्। त्यो सँगसँगै यो धमाधम यहाँ बलम्बुको फ्लाइओभर जुन छ, नागढुङ्गा टनेल, नागढुङ्गा सुरुङ्ग मार्ग पनि भनिन्छ, यो नागढुङ्गा सुरुङ्ग मार्गलाई जोड्ने फ्लाइओभर हो। त्यो धमाधम काम भइरहेको छ अहिले भने केही समय अगाडि चाहिँ हामीले 95% फ्लाइओभर सिद्धिँदाखेरि त्यतिखेर त्यो टाइममा हामीले नयाँ अपडेट दिएको थियौँ भने आज फेरि पनि आइसकेका छौँ के कति काम सिद्धियो भनेर, कहाँ कहाँ के हुँदैछ भनेर तपाईँहरूलाई सबै हामी जानकारी दिनेछौँ। भने यहाँनिर हेर्न सक्नुहुन्छ काम धमाधम चलिरहेको छ, तर धुलोले पनि यहाँका स्थानीयले हैरान बनाएको छ। तर त्यो धुलो हो भनेर दुःख नमान्नु होला, किनभने त्यो धुलो यो काम सिद्धिसकेपछि यहाँ धुलोहरू सबै हराउनेछ भने यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै बलम्बुको फ्लाइओभरहरू धमाधम काम चल्दैछ भने त्यहाँ मान्छेहरू पनि धमाधम काम गर्दैछन्। अस्तिसम्म यतापट्टिको ऊ खोलेको थियो भने अहिले यतापट्टिको बाटो बनिसकेको रहेछ, यताबाट खोलेर यताबाट धमाधम काम चल्दैछ भने हामी यहाँनिर हेर्नेछौँ के कस्तो चल्दैछ भनेर। यहाँनिर देख्न सकिन्छ यो बलम्बुको जुन ऊ छ, यो त्रिभुवन हाइवे छ। हाइवेको जुन बिचको पिचहरू छ त्यो पिचहरू चाहिँ उक्काइँदैछ, किनभने त्यहाँनिर अब त्यो उक्काइसकेपछि फेरि पनि नयाँ पिच आउनेछ। अनि यो बलम्बुको जुन यो फ्लाइओभर छ त्यो काम चाहिँ लगभग लगभग 98% सिद्धिसकेको छ भनेर भनिएको छ भने यतापट्टिको ओभरपास के अरे फ्लाइओभरको अलिकति अगाडिपट्टि ओभरपास जुन ड्यामहरू बनाउने काम चलिरहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ यो बलम्बु फ्लाइओभरको लागि यो जति पनि ड्रमहरू राखिएका छन् सबै सेफ्टीको हिसाबले यो ड्रमहरू राखिएको हो भने ड्रमको बिच बिचमा चाहिँ त्यहाँनिर यो बलम्बु फ्लाइओभरसँग जोडिएका कामहरू गरिँदैछ भने त्यहाँ तलसम्म गुर्जु धाराको जुन यातायात कार्यालय छ त्यहाँसम्म यो फ्लाइओभरहरूको काम चल्दैछ भने हामी केही समय अगाडि 95% यो फ्लाइओभर सिद्धिँदाखेरि चाहिँ हामीले अपडेट दिएको थियौँ भने फेरि पनि आइसकेका छौँ के कति काम सिद्धियो भनेर हामी अपडेट दिनको लागि आइसकेका छौँ भने यो त्रिभुवन राजमार्ग हो जुन तराई जोड्ने हाइवे पनि भनिन्छ यसलाई भने त्यसको अपडेट दिनको लागि आइसकेका छौँ भने यता हेर्न सक्नुहुन्छ यता धमाधम काम भइरहेको छ अनि यता पनि धमाधम काम भइरहेको छ। यहाँनिर हेर्न सकिन्छ काम धमाधम गरिरहेका छन् मान्छेहरूले भने यता गाडी पनि एउटा त्रिभुवन राजमार्ग भएको कारणले गर्दा लङ दूरीदेखि लिएर छोटो दूरी सबै गाडीहरू चलिरहेका छन्। एकदम बिजी बाटो पनि हो यो भने अब यो कहिलेसम्म सिद्धिन्छ भन्ने कुरा मात्र हो। 2019 सालमा सुरु भएको यो काम अहिले आएर लगभग लगभग 5 वर्ष भइसक्यो। 5 वर्ष आइपुग्दाखेरि चाहिँ यो लगभग लगभग सिद्धिने क्रममा आएको छ भने।
सिद्धिने क्रममा आएको छ भने यहाँनिर चाहिँ काम एकदम तीव्र गतिमा चलिरहेको छ भने उता फ्लाइओभरको माथिपट्टि त्यहाँ कर्मचारीहरूले काम धमाधम गरिराख्नु भएको छ। चाँडोभन्दा चाँडो सिद्ध्याउनुपर्छ। 2025 लागिसक्यो। 2082 सालमा नेपाली विक्रम सम्वत 2082 सालमा चाहिँ यो सञ्चालन गर्नुपर्छ भनेर यहाँ धमाधम काम गरिँदैछ। यहाँनिर देख्न सकिन्छ काम धमाधम भइरहेको छ। यसको जुन बलम्बु फ्लाइओभरको काम छ, यो मेन जुन त्रिभुवन हाइवे छ, राजमार्ग छ त्रिभुवन, त्यो रोड चाहिँ निकै नै बिजी रोड हो। त्यसमा दुईतिरको साइड लेनहरू खोलिएको छ बाटो आउजाउ गर्नको लागि, गाडीहरू आउजाउ गर्नको लागि भने यतातिर काम चाहिँ धमाधम गरिँदैछ, हेर्न सक्नुहुन्छ। अनि यतापट्टिबाट गाडीहरू हेर्न सक्नुहुन्छ, लाइनै आइपुगिरहेछन्। निकै नै व्यस्त रोड हो यो चाहिँ। त्यसपछि तपाईँको 2019 सालमा सुरु गरिएको यो जुन नागढुङ्गा सुरुङ्ग मार्ग छ, यो नागढुङ्गा सुरुङ्ग मार्गको फ्लाइओभर जुन बलम्बुमा अवस्थित छ, त्यो बलम्बुमा चाहिँ अहिले कर्मचारीहरूले यहाँका धमाधम काम गरिराख्नु भएको छ भने यता फ्लाइओभरतिर पनि लगभग लगभग सिद्धिन लागिसक्यो भनेर जानकारी आएको थियो भने त्यसैको अपडेट लिनको लागि हामी यहाँ आएको थियौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ तलसम्म कर्मचारीहरू धमाधम काम गरिराख्नु भएको छ भने हामी पनि त्यो हेर्दै हिँडिरहेका छौँ के कति काम सिद्धेको छ भनेर। यो बलम्बुको जुन फ्लाइओभर छ, फ्लाइओभर चाहिँ यो जहाँसम्म लाग्छ 98% काम सिद्धिसक्यो भनेर सुन्नमा आएको छ। के कति काम सिद्धेको छ तपाईँलाई देखाउँदैछौँ भने यो कन्स्ट्रक्सन जुन छ हाजमा इन्डो भन्ने छ, यसले चाहिँ 2082 सालमा पुरै कम्प्लिट गरेर नेपाल सरकारलाई हस्तान्तरण गर्ने भनेर भनिएको छ। अब हेरौँ के कति काम हुन्छ, कहिले कम्प्लिट हुन्छ भन्ने कुरा छ। उता सुरुङ मार्गको बिचको जुन फ्लाइओभर र सुरुङ मार्गको बिचको यतापट्टिको रोड छ त्यो चाहिँ कम्प्लिट भइसकेको छ भने त्यो बिचमा पर्ने तिनवटा पुल पनि कम्प्लिट भइसकेको छ अनि कलभर्टहरू पनि कम्प्लिट भइसकेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। काम यसरी कर्मचारी खटाएको छ कि काम छिटोभन्दा छिटो होस् भन्नको लागि जताततै हाजमा इन्डो कन्स्ट्रक्सनले मान्छेहरू यसरी खटाएको छ, हेर्न सक्नुहुन्छ। हामी फ्लाइओभरको नजिक आइपुगेका छौँ, यहाँ हेर्न सक्नुहुन्छ। यो चारैतिर उहाँहरूको कर्मचारी मात्रै देखा परिरहेका छन् भने यतातिर यो पानी जाने, यसरी पानी जाने ऊहरू पनि बनाइराख्नु भएको छ ठाउँ ठाउँमा। जुन यो बलम्बुको फ्लाइओभर देखिराख्नु भएको छ तपाईँहरूले, हामी अहिले तपाईँहरूलाई बलम्बुको फ्लाइओभर देखाइरहेका छौँ भने काम के कति सिद्धिसक्यो भनेर त्यो पनि हामी जानकारी दिनको लागि आइसकेका छौँ भने नयाँ अपडेटको साथमा। यो माथिको जुन फ्लाइओभर छ, फ्लाइओभरहरू चाहिँ लगभग लगभग सिद्धिसकेको छ भनेर भनिएको छ भने 98% काम भ्याइसकेका छन् यहाँनिर। भने यो जुन फ्लाइओभरको दायाँ बायाँको जुन यो वाल हुन्छ, त्यो वाल चाहिँ उठाउनलाई बाँकी छ, अरू सबै काम सिद्धिसकेको छ भनेर भनेको छ भने लगभग लगभग 98% काम सिद्धिसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। मेन कुरा यो अब बलम्बुको फ्लाइओभर कसरी सुरु भयो, नागढुङ्गा कसरी यो सुरुङ सुरु भयो भन्दाखेरि 2019 सालमा चाहिँ यसको सुरुवात गरिएको थियो, जुन हाजमा एन्डो कन्स्ट्रक्सनले सुरु गरेको थियो यो बनाउनको लागि। 2019 सालमा सुरु गरिएको हाजमा इन्डो कन्स्ट्रक्सनले सुरु गरेको थियो भने यो लगभग लगभग 22 अर्बको लागतमा बनेको जापान सरकारद्वारा यो निर्माण गरिँदैछ, हाजमा इन्डो कन्स्ट्रक्सनले बनाइरहेको छ भने यो फ्लाइओभरको चाहिँ भन्नुपर्दाखेरि तपाईँको 98% काम सिद्धिसकेको छ भने उता जुन नागढुङ्गा सुरुङ्ग मार्ग छ, त्यो नागढुङ्गा सुरुङ्ग मार्गहरू चाहिँ अझै कम्प्लिट भइसकेको छैन भने तपाईँहरूलाई हामी जानकारी दिनेछौँ के के कम्प्लिट भएको छ, के के कम्प्लिट भएको छैन भनेर। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला, हामी तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनेछौँ यहाँको। यहाँनिर देख्न सक्नुहुन्छ विश्वस्तरीय यो फ्लाइओभर बनाइँदैछ बलम्बुमा। अन्त बलम्बु भन्ने बित्तिकै फेरि नबुझ्लान् मान्छेहरूले, यो बलम्बुमा कहाँनिर छ बलम्बुमा भन्लान्। यो चाहिँ बलम्बुमा नभए पनि यसलाई चाहिँ बलम्बु फ्लाइओभर भनेर नाम दिएको छ।
जुन यो देखिराख्नु भएको छ यो फ्लाइओभर चाहिँ विश्वस्तरीय रूपमा बनाइएको छ भने जापान सरकारद्वारा बनाएको छ। तपाईहरुले यो भोलिको दिन यो बनिसकेपछि चाहिँ यो फ्लाइओभर हेर्दाखेरि ठ्याक्कै यो जापानमा देखिने फ्लाइओभरहरू हुन्छन् त्यस्तै फ्लाइओभर देखिनेछ भनेर भनिएको छ। भने यसको निर्माण चाहिँ तपाईको 2019 सालदेखि सुरु भएको थियो भने यसको 2022 सालसम्म सिद्धाइसक्ने भनेर ठेक्का लिएको थियो हाजमा इन्डो कन्स्ट्रक्सनले भने केही कारणवशले गर्दा यो ढिलाइ भएको हो। मेन ढिलाइ भनेको 2019 सालमा सुरु भएको थियो भने 2020 सालमा चाहिँ कोरोनाले गर्दा लकडाउन भएको थियो 2020 सालमा, किनभने त्यो टाइममा चाहिँ पुरै धेरैजसो कन्ट्रीहरू लकडाउनमा फँसेका थिए। त्यहाँ त्यो टाइममा के काम बाहिर निस्किन पनि पाइँदैन थियो भने 2020मा चाहिँ पुरै कामहरू ठप्प गरिएको थियो भने त्यसले गर्दा पनि अवरोध भयो। सँगसँगै यो नागढुङ्गा टनेल मार्ग जुन छ, नागढुङ्गा टनेल मार्ग बनाउने क्रममा चाहिँ त्यहाँनिर स्थानीयहरूले अलिकता अवरोध गरेका थिए। अहिले पनि अवरोध त गरिरहेका छन्, त्यही पनि त्यो टाइममा चाहिँ निकै नै धेरै नै अवरोध गरिएको थियो, किनभने त्यहाँनिर सुरुङ खन्ने टाइममा चाहिँ त्यहाँनिर भाँसियो अथवा घरहरू चर्क्यो भनेर त्यहाँनिर स्थानीयहरूले बनाउनु दिएका थिएनन् भने त्यो कारणले गर्दा पनि ढिलाइ सुस्ती भएको कारणले गर्दा फेरि त्यो जुन समय थियो, अवधि थियो, त्यो अवधिलाई फेरि एक्सटेन्ड गरेर 2000 कति सालसम्म सिद्ध्याउने भनेर फेरि एक्सटेन्ड गरेको थियो भने त्यो टाइमले पनि नपुगेर फेरि एक्सटेन्ड गरेर 2024सम्म सिद्ध्याउने अथवा 2022 के अरे 2082सम्म सिद्ध्याउने भनेर भनिएको छ। 2082 सालमा चाहिँ यो फ्लाइओभरमा चाहिँ गाडीहरू गुडिसक्नुपर्छ भनेर भनिएको छ। अब हेरौँ कहिलेसम्म गुड्ने हो भनेर हामी हेर्दैछौँ। यहाँनिर देख्न सकिन्छ, यहाँनिर चाहिँ जुन बलम्बु नागढुङ्गा जोड्ने यो बाटो छ, यो बाटोमा जुन नागढुङ्गाको एउटा बाटो पनि हो, जुन त्रिभुवन राजमार्ग पनि भनिन्छ, पछि गएर यो त्रिभुवन राजमार्गको रूपमा हेरिनेछ भने त्यसलाई चाहिँ आज ब्रुमिङ गरिँदैछ। ब्रुमिङ किन गरिँदैछ भन्दाखेरि यहाँ यसको माथिबाट फेरि अर्को लेयर पिच आउँदैछ अरे, त्यही भएर यसरी ब्रुमिङ गर्दैछ। भनेपछि अन्तर्राष्ट्रिय स्तरको यो बाटो बन्दैछ, पुरै अन्तर्राष्ट्रिय स्तरको बाटो हो यो चाहिँ बनाइँदैछ। तर अहिले हालको लागि चाहिँ यहाँ मान्छेहरू हिँड्नलाई मनाइ गरिएको छ, किनभने यहाँको अलिकता ऊ पनि हुन्छ, हिँड्दाखेरि यो काममा यताउति हुनसक्छ भनेर अहिले यो बाटोहरू बन्द गरिएको छ भने उतापट्टि हेर्न सक्नुहुन्छ सबै यो पिच गर्नको लागि सबै यो ऊहरू बाटोहरू गरिँदैछ भने यो जुन चिन्ह लागेको थियो चिन्ह अनुसार यो बाटोको फेरि पुनः पिच गरिनेछ। यो पिच त भइसकेको छ, फेरि त्यसलाई अझै सिद्धिएको छैन, त्यसलाई फिनिसिङ दिँदैछ यो बाटोलाई चाहिँ। यो बाटो देखिराख्नु भएको छ जुन बलम्बु फ्लाइओभरदेखि नागढुङ्गा जोड्ने बाटो हो यो चाहिँ। यो चाहिँ त्रिभुवन हाइवे पनि भनिन्छ, पछि गएर बन्ने हो यो। अहिले चाहिँ जापान सरकारद्वारा यो बनाइँदैछ भने जुन हाजमा इन्डो कन्स्ट्रक्सन छ त्यसले यो बनाइरहेको छ भने यो बाटो जुन छ यो नागढुङ्गा टनेल र यो बलम्बु फ्लाइओभर यसको जम्मा जम्मै लागत भनेको 22 अर्बको लगानीमा बन्दैछ भने जापान सरकारद्वारा 16 अर्बको लगानी छ भने नेपाल सरकारद्वारा 6 अर्बको लगानी छ यसमा चाहिँ भने जापान सरकारद्वारा बनाइँदैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ कन्स्ट्रक्सनको काम धमाधम चलिरहेको छ। अहिले लगभग यो अन्तिमतिर आइसकेको छ भने 2019 सालमा यो सुरु गरिएको कन्स्ट्रक्सन जुन जापान सरकारद्वारा बनाइँदैछ भने त्यो काम चाहिँ केही कारणवशले गर्दा यो बन्द गरिएको थियो, भन्दा पनि केही ढिला सुस्ती भएको थियो भने अहिले धमाधम काम चलिरहेको छ। 2019 सालमा यो प्रोजेक्ट सुरु गरेको थियो भने 2022 सालमा सिद्धाउने भनेर भनिएको थियो। तर यहाँनिर चाहिँ केही समस्याले गर्दा, केही प्रविधिले गर्दाखेरि यो निकै नै ढिलो भएको हो। जस्तै भनौँ 2019 सालमा सुरु भयो, फेरि 2020 सालमा चाहिँ कोरोनाले गर्दा कामहरू ठ्याप्प भयो र बन्द गरिएको थियो। पछि कोरोना अलिकति कम भइसकेपछि फेरि सुरु गरिएको थियो। त्यो काम सुरु गरिसकेपछि त्यहाँनिर फेरि स्थानीयहरूले अलिकता कामहरूलाई रोक्ने काम गरे। जुन यो सुरुङ मार्ग बनाउँदाखेरि नागढुङ्गा टनेल जुन सुरुङ मार्ग छ त्यो सुरुङ मार्ग बनाउँदाखेरि चाहिँ त्यहाँको जनताहरूको घरहरू भाँसियो, घरहरू फुट्यो भनेर त्यहाँनिर तनावग्रस्त गरिएको थियो भने काम गर्न दिइएको थिएन भने त्यो बावजुद पनि यो जुन जापानको कम्पनी छ, हाजमा इन्दो कन्स्ट्रक्सनको कम्पनी छ, जुन जापानद्वारा यो बाटो बनाइँदैछ, उसले चाहिँ कामहरू त्यसको जुन हस्तक्षेप गरिएको थियो यहाँको जनताद्वारा, त्यो हस्तक्षेपलाई कहाँ के भइरहेछ त्यो सबै समस्याको हल गरेर अहिले फेरि कामहरू धमाधम गरिरहेको छ भने अझै पनि त्यहाँको स्थानीयहरू कोही कोहीले चाहिँ अझै हस्तक्षेप गरिराख्नु भएको छ भने त्यसको बावजुद पनि यो कन्स्ट्रक्सनहरू चलिरहेको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ। यो लगभग लगभग यो फिनिसिङको उसमा चलिरहेको छ। अहिले यो जति पनि यो सडकहरू छन्, यो सडकहरू बनिसकेको छ, विश्वस्तरीय यो सडक चाहिँ विश्वस्तरीयमा बनिरहेको छ भने त्यो सडकहरूको फिनिसिङ अहिले गरिँदैछ भने 2019 सालमा सुरु भएको अहिले 2025 भइसकेको छ। तर पनि यो काम अहिले अझसम्म यो नागढुङ्गा सुरुङ्ग मार्ग सिद्धिएको छैन। यसको कामहरू भने लगभग लगभग अन्तिमतिर पनि आइसकेका छौँ। कतिपय कामहरू सिद्धिसकेको छ भने कतिपय कामहरू अझै नै बाँकी नै छन्। जस्तै यो बलम्बुको फ्लाइओभर छ, यो बलम्बुको फ्लाइओभर केही समय अगाडि 95% सिद्धिसकेको छ भनेर भनिएको थियो। त्यसमा ओभरपासहरू पनि छन्, ओभरपास पनि धमाधम त्यो बनाइँदैछ भने यो फ्लाइओभर चाहिँ 95% भन्दा पनि बढी नै भइसकेको छ बनेको। त्यसको ओभरपासहरू चाहिँ बन्दैछ, ओभरपासहरू चाहिँ बाँकी नै छ त्यसको भने कुनै कुनै ओभरपासहरू चाहिँ सिद्धिसकेको छ भने हामी तपाईँहरूलाई देखाउँदैछौँ यसको नयाँ अपडेटहरू के कस्तो चल्दैछ भनेर यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ ब्रुमिङदेखि लिएर सबै कुरा गरिराख्नु भएको छ भने यहाँनिर फेरि यसको माथि चाहिँ दोस्रो पिच आउँछ भनेर भनिएको छ। अब यहाँनिर कर्मचारीद्वारा यहाँ खटाइएको छ, यहाँ नाप जाँच गरिँदैछ, के कस्तो गर्ने भनेर सबै यहाँनिर हेर्न सक्नुहुन्छ। सबै यो सीमान्तरणहरू खिचिसक्नु भएको छ भने यहाँनिर उता ब्रुमिङ गर्दै हुनुहुन्छ, त्यसको हामी अपडेट दिइरहेको छौँ भने तपाईँहरूलाई हामी यो के छ भन्दाखेरि हामी यसको फुल अपडेट दिनेछौँ। जस्तै यो नागढुङ्गा सुरुङ्ग मार्ग, यसको नागढुङ्गा सुरुङ्ग मार्गको लम्बाइ भनेको 2688 मिटर छ भने त्यसको चौडाइ भनेको 9.5 मिटरको छ, 9.5 मिटरको छ भने त्यसको जुन उचाइ छ, उचाइ चाहिँ 8.3 मिटर छ। अनि जुन यो मेन टनेल थियो, मेन टनेल चाहिँ 2024मा 15 अप्रिलमा यसको ब्रेक थ्रो गरिएको थियो भने त्यसको सहायक टनेल चाहिँ 7 अगस्तमा 2023मा ब्रेक थ्रो गरिएको थियो भने त्यहाँनिर चाहिँ लगभग लगभग काम पनि सिद्धिसकेको छ भने त्यहाँ कङ्क्रिट अहिले गरिँदैछ, कङ्क्रिटको काम धमाधम चल्दैछ भने अरू कामहरू लगभग लगभग सिद्धिसकेको छ भने जस्तै अब क्रस पासमा चाहिँ स्ट्रक्चरहरू जति पनि छन् यसमा अन्डरपास 3वटा छन् भने बक्स कलभर्ट 4वटा छन्, ओभरपास एउटा छ भने ब्रिज 3वटा छन् भने फ्लाइओभर एउटा छन्। जस्तै तपाईँको यो जुन सडक बनिरहेको छ यो विश्वस्तरीयमा एकदम गुणस्तर तरिकाले बनाइँदैछ भने जापान सरकारद्वारा बनाइँदैछ। जापानले आफ्नो देशमा जसरी बनाएको थियो, जसरी जति बलियो बनाउँथ्यो त्यति नै बलियो यहाँ पनि बनाइँदैछ भने जुन जापानको ठाउँ ठाउँमा यस्तो फ्लाइओभरहरू देख्न पाइन्थ्यो भने नेपालमा पनि अब देख्न पाइनेछ भने यसको जुन स्ट्रक्चरहरू छन्, स्ट्रक्चरहरू चाहिँ अन्डरपास 3वटा छन्, अन्डरपासहरू चाहिँ तिनटै कम्प्लिट भइसकेको छ भने त्यो कम्प्लिट भइसकेपछि जुन तल तल यो के अरे पिच गरिने काम छ, त्यो पिच गरिने काम पनि लगभग लगभग सिद्धिसकेको छ भने त्यसको अर्को बक्स कलभर्ट जुन 4वटा छन्, बक्स कलभर्ट पनि 4वटा त्यो लगभग लगभग सिद्धिसकेको छ भने ओभरपास पनि एउटा छ, ओभरपास चाहिँ पनि सिद्धिसकेको छ भने अर्को जुन ब्रिज तिनवटा ब्रिज छन् यो बाटोमा चाहिँ, यो बाटो यहाँ के अरे बलम्बु अब फ्लाइओभरदेखि लिएर त्यहाँ नागढुङ्गा सुरुङ्ग मार्गसम्म तिनवटा पुलहरू छन्, त्यो तिनटै पुलहरू पनि सिद्धिसकेका छन् भने एउटा फ्लाइओभर चाहिँ लगभग लगभग त्यो पनि सिद्धिन लागिसकेको छ भने अन्तिमतिर आइसकेको छ फ्लाइओभर पनि। त्यो फ्लाइओभर चाहिँ 95% भन्दा माथि नै सिद्धिसकेको छ भनेर भनिएको छ भने त्यसको वरपरको स्ट्रक्चरहरू अझै बनाइँदैछ भने यतापट्टि देख्न सक्नुहुन्छ यो जुन साइड लेनहरू थियो, साइड लेनहरू पनि कस्तो मजाको बनाएको छ कि यो हो नि त काम गर्ने तरिका पनि फरक छ उहाँहरूको। त्यही हो, अलिकता ढिला सुस्ती भयो तर त्यही पनि कामहरू चाहिँ धमाधम भइरहेको छ भने 2082 सालमा चाहिँ यो कम्प्लिट गरेर नेपाल सरकारलाई हस्तान्तरण गर्ने भनेर काम धमाधम गर्दैछ हाजमा इन्डो कन्स्ट्रक्सनले भने यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले म चाहिँ अहिले यो के अरे अन्डरपासनिर छु, जुन अन्डरपास तपाईँलाई म देखाउने छु। यहाँबाट चाहिँ अन्डरपास भनिन्छ नि, यो पुल हो, पुलको मुनि यो अन्डरपास छ। यो अन्डरपास पनि जाने बाटो छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। अन्डरपास पनि यसरी धमाधम काम, यो अन्डरपास त सिद्धिसक्यो रहेछ, अन्डरपास सिद्धिसक्यो, पुल पनि सिद्धिसक्यो भने उता जुन अन्डरपासको छेउछाउको उता पट्टिको ऊहरू बाँकी छन्। यो जुन के अरे वालहरू उठाउने, त्यो वालहरू उठाउने काम चाहिँ खोलाको छेउछेउको वालहरू उठाइँदैछ, किनभने त्यो खोलाले गर्दा यताउति केही नबिग्रोस् भन्नको लागि त्यो उठाइँदैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यति मजाको बाटो छ कि यो जुन यो रोड देखिराख्नु छ, यो रोड चाहिँ दुईतिरको रोडमा छ, यतापट्टि पनि छन्, उतापट्टि पनि बन्दैछ। यहाँबाट सिधै जानु भने बलम्बु ठ्याक्कै पुग्नुहुन्छ, तर अहिले गाडीहरू चाहिँ गुड्न दिइएको छैन। जस्तै तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ यो अन्डरपास पनि हो, पुल पनि हो। यहाँनिर हेर्न सक्नुहुन्छ निकै नै गुणस्तरीय तरिकाले यो बनाइएको छ, निकै नै राम्रो पनि देखिरहेको छ यसले। अनि बिचमा चाहिँ खोला बगिरहेको छ, खोलाको माथिपट्टि पुल बनाइएको छ। पनि उतापट्टि हेर्नुभयो भने उतापट्टि पनि यो के अरे यसको बाटोहरू देखा पर्छ, हेर्न सक्नुहुन्छ। निकै नै गुणस्तरीय र निकै नै राम्रो बाटो बनाइएको छ भने हामी तपाईँहरूलाई अहिले यता देखाउँदैछौँ। यो बाटो देख्न सक्नुहुन्छ। यो बाटो अब जान मिल्ने कि नमिल्ने भन्ने कुरा छ, हेरौँ अब जान मिल्यो भने जाउँला, होइन भने फेरि फर्काउँला भन्ने कुरा हो। अब के छ, आमा यो त लास्टै राम्रो बाटो के, यति राम्रो बाटो छ कि यहाँ हेर्न सक्नुहुन्छ। ए जान मिल्दो रहेछ, ठिकै छ, अब जान मिल्दो रहेछ, हामी जान मिल्ने ठाउँमा किन नजाने भन्ने कुरा हो। यो देख्न सक्नुहुन्छ। जस्तै यसको काम चाहिँ लगभग लगभग सिद्धिसकेको छ, एउटा फिनिसिङ मात्र बाँकी छ होइन। जस्तै कलभर्ट भयो, अनि पुल भयो, अनि त्यसपछि ओभरपास भयो, यिनीहरू सबै सिद्धिसकेको छ क्या। मेन यसको बाँकी भनेको तपाईँको उसको काम मात्र बाँकी छ, के अरे फ्लाइओभर र टनेलको मात्र काम बाँकी छ। यहाँ हेर्न सक्नुहुन्छ, यता यहाँसम्म पिच गरिएको छ भने उतापट्टि माथिपट्टि पनि पिच गर्नको लागि रेडी गरिएको छ भने यहाँनिर अन्डरपास यहाँ राखिएको छ। यहाँ हेर्न सक्नुहुन्छ, यो अन्डरपास हो। यो चाहिँ यसरी बनाइएको छ भने यो अन्डरपासमा जान मिल्न त मिल्छ होला, तर कहाँदेखि जान मिल्छ भन्ने कुरा छ। यहीँबाट हो कि कहाँबाट हो, हामीले पनि खासै उ गरेका छैनौँ भने अन्डरपासको जुन स्ट्रक्चर हेर्न सक्नुहुन्छ, स्ट्रक्चर चाहिँ निकै नै बलियो र एकदम राम्रो तरिकाले स्ट्रक्चर बनाइएको छ। किन नहोस् जापान सरकारद्वारा बनाइँदैछ भने त्यहाँनिर गुणस्तर पक्कै पनि हेरिनेछ, त्यो गुणस्तर हेरेर सबै बाटोहरू निर्माण गरिँदैछ। अनि त्यसको छेउछेउमा बाटोहरू नभासियोस्, बाटोहरू नबिग्रोस् भन्नको लागि यसरी रुख बिरुवाहरू रोपिएको रहेछ भने हामी ठ्याक्कै यता माथिपट्टि आइसकेका छौँ, बिचमा छौँ अहिले हामी। तपाईँहरूलाई देखाउँदैछौँ यो यस्तो रोड यस्तरी बनिरहेको छ। निकै नै आकर्षक तरिकाले यो रोड बनाइएको छ भने बाटोमा हेर्ने भन्दा पनि यहाँनिर हेर्न सक्नुहुन्छ, यो रोडको यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ धमाधम काम गरिँदैछ उतापट्टि भने यतापट्टि चाहिँ हामी हेर्दै थियौँ के चल्दै रहेछ, कस्तो चल्दै रहेछ भनेर। यता पनि लगभग लगभग यो बाटोहरू सबै फिनिसिङ गरिँदैछ भने यसको साइड लेनहरू जुन जति पनि छन् त्यो साइड लेनहरू पनि धमाधम पिच गरिँदैछ भने यो बाटो चाहिँ सिद्धिसकेको छ। यो लास्ट अब फिनिसिङ मात्रै बाँकी छ भनेर भनिएको छ भने यो जुन छेउछेउमा यसरी हेरिराख्नु भएको छ, यो बारहरू लगाइएको छ, यो बारहरू पनि धमाधम हालिँदैछ भने उतापट्टि माथि हेरिराख्नु भएको छ, ऊ त्यहाँनिर बार चाहिँ त्यहाँ लगाइँदैछ यहाँनिर यसरी। अहिले चाहिँ हामी ठ्याक्कै नागढुङ्गा सुरुङ्ग मार्गको मुख्य सुरुङनिर आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर यो कामहरू हुँदैछ भने हामी ठ्याक्कै यो नागढुङ्गाको जुन मुख्य सुरुङ्ग मार्ग छ, जुन यो बलम्बु साइडबाट आउने ऊ छ, त्यहाँनिर आइपुगेका छौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ कामहरू हुँदैछ भने केही कामहरू चाहिँ सिद्धिसकेको छ भने केही कामहरू अझै बाँकी नै छ भने यतातिर हामी जुन सुरुङ्ग मार्ग छ अस्ति मात्रै त्यहाँ बन्दै गरेको थियो भने त्यहाँनिर चाहिँ हामी देखाउन गइरहेका छौँ के कति काम सिद्धिएको भनेर तपाईँहरूलाई पक्कै पनि त्यहाँनिरको अवस्थाहरू देखाउनेछौँ।
यहाँबाट हेर्न सकिन्छ निकै नै सुन्दर दृश्यहरू देखिन्छ। जहाँनिर कालो पत्रे बनिसकेपछि निकै नै आकर्षक देखिने छ। पछि गएर भने यहाँ पुलनिर आइपुगेका छौँ, जहाँनिर यो सुरुङ मार्ग, नागढुङ्गा सुरुङ मार्गको सुरुङ मार्ग छिर्ने बाटो छ, त्यहाँनिर आइपुगेका छौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ अहिले कर्मचारीहरू देखिँदैन, किनभने सबैजना खाना खानको लागि जानुभएको छ। त्यसबीचमा हामी यहाँनिर तपाईँहरूलाई देखाउँदैछौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरू, सुरुङ मार्गभित्र चाहिँ कङ्क्रिट हालेर भर्खरै यहाँ कङ्क्रिटको गाडी आइरहेको छ, देखिराख्नु भएको छ। भने यो बाटो हेर्न सक्नुहुन्छ, यो बाटो विश्वस्तरीय तरिकाले बनाइँदैछ भने यहाँनिर यो तलपट्टि ढलान भन्दा पनि यो सिमेन्टतिर खै के मिसाएर त्यहाँनिर माटोहरू डबाइएको छ भने त्यो सिमेन्टहरू मिसाएर डबाइएको रहेछ भने यहाँनिर हेर्न सक्नुहुन्छ। हामी देखाइरहेको छौँ। यो सबै जति पनि यो देखिराख्नु भएको छ सबै यो हाजमा इन्डो कन्स्ट्रक्सनले युज गरिरहेको ठाउँ हो भने यहाँनिर भोलिको दिन यो बाटो बनिसकेपछि चाहिँ निकै नै सुन्दर र आकर्षक देखिनेछ भने हामी तपाईँहरूलाई अझै अगाडि देखाउनेछौँ, के कति बन्यो भनेर माथिबाट देखाउनेछौँ। अनि त्यसपछि यो टनेल देखिराख्नु भएको छ, यो चाहिँ मेल टनेल हो भने उतापट्टि सानो अलिकता गोलो आकारमा देखिरहेको छ त्यो चाहिँ साइड टनेल हो भने यतापट्टि हेर्न सक्नुहुन्छ यो सबै यसरी रोड गइरहेको छ भने यो जुन यहाँनिर चाहिँ टनलभित्र जाने र आउनेको लागि त्यहाँनिर एउटा टिकेटिङ सिस्टम हुनेछ। त्यो सिस्टम बनाउनको लागि त्यहाँनिर चाहिँ ठुलो सानो सानो दुईवटा बिल्डिङ बनाइएको छ भने मेन बिल्डिङ यहाँनिर छ भने उतापट्टि हेर्न सक्नुहुन्छ यसरी बनाइएको छ भने जुन यो टनेल छ यहाँ टनेलभित्र चाहिँ तपाईँको जुन कङ्क्रिटको काम भइरहेको छ त्यो कङ्क्रिटमा चाहिँ 2688 मिटरको जुन लम्बाइ छ त्यो लम्बाइमा चाहिँ प्रोग्रेस चाहिँ अहिले 935.5 मिटर गरिएको छ भने रिमेनिङ बाँकी भएको भनेको 1752.42 मिटर बाँकी छ अझै त्यसमा कङ्क्रिट गर्नको लागि भने। अनि यहाँनिर हेर्न सक्नुहुन्छ जिआरसिपी जुन यसको 983.8 गरिसकेको छ भने रिमेनिङमा चाहिँ 501.4 बाँकी छ। जस्तै आरसिपीको चाहिँ यसको टोटल चाहिँ 6472.27 बनेको छ। त्यसको काम चाहिँ लगभग लगभग 1988 सकिसकेको छ भने 4484 बाँकी नै छ भनेर भनिएको छ। त्यसपछि तपाईँको इन प्रोग्रेस भनेको जस्तै अब पर्सेन्टेजमा हेर्दाखेरि चाहिँ यो जति पनि बनिरहेको छ स्ट्रक्चरहरूदेखि लिएर सबै कुराहरू बनिरहेको छ, यो सबै स्ट्रक्चरको प्रोग्रेसको रिपोर्ट निकाल्दाखेरि चाहिँ फिजिकली तर्फ चाहिँ 83.75% सिद्धिसकेको छ भने फाइनेन्सियलमा चाहिँ 76.68 सिद्धिसकेको छ भने यहाँ अहिले धमाधम कामहरू चलिरहेको छ। एकदम छिटो, एकदम यसको गति चाहिँ एकदम रफ्तारमा चलिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो जुन नागढुङ्गा सुरुङ मार्गको जुन बाटोहरू बन्दैछ, जुन काम गरिँदैछ त्यो चाहिँ सकभर यो चैत्र महिनाको मसान्तसम्म सिद्ध्याउने भनेर धमाधम गरिरहेको छ। यो हाजामा इन्डो कन्स्ट्रक्सनले, जुन जापानको कम्पनी हो। अनि यसको जुन कस्ट लागत छ 22 अर्बको, 16 अर्ब जापान सरकारद्वारा लागत गरिएको छ भने 6 अर्ब नेपाल सरकारद्वारा लागत गरिएको छ भने 2019मा सुरु गरिएको थियो भने केही कारणवशले गर्दा अलिकता ढिलो भयो। ढिलो भए पनि अहिले धमाधम काम चल्दैछ भने यहाँनिर अब टनेल देख्न सक्नुहुन्छ। टनेल चाहिँ भोलिको दिनहरू चाहिँ एकदम अन्तर्राष्ट्रिय स्तरको गुणस्तरमा बन्दैछ, यो बन्दैछ भने तपाईँको भुइँचालो आउँदा के भइहाले पनि यो भाँसिने चाहिँ नभाँसिने भनेर भनिएको छ। के छ कसो काम के गरी भुइँचालो आइहाल्यो भने के हुन्छ भन्ने त्यसमा निर्धक्क भएर बस्नु, केही पनि हुँदैन भनेर भनिएको छ। अनि त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ निकै नै बनिसकेपछि चाहिँ निकै नै सुन्दर देखिनेछ भने यसको जुन गति छ, यसको गति चाहिँ 3 मिनटमा उता नागढुङ्गा सिस्ने खोला धादिङ निस्किनेछ भने यहाँबाट छिरिसकेपछि 3 मिनटमा निस्किनेछ उता भनेर भनिएको छ भने जुन उता थानकोटको बाटो छ त्यो थानकोटको बाटो चाहिँ निकै नै खराब छ र जोखिमपूर्ण छ। त्यही भएको कारणले गर्दा सायद यहाँको सुरुङ बनाइएको भनेर भनिएको छ भने राम्रो कुरा पनि हो एक प्रकारले, किनभने ठाउँ ठाउँमा यस्तो काम गर्नुपर्छ, यसो बाटोहरू बनाउनुपर्छ, किनभने जुन बाटोहरू एकदम जोखिमपूर्ण हुन्छ त्यो जोखिमपूर्ण बाटोलाई छल्नको लागि भए पनि यस्तो रोडहरू, यस्तो अन्डरग्राउन्ड के अरे टनेलहरू, सुरुङ मार्गहरू बनाउनुपर्छ। देख्न सकिन्छ निकै नै राम्रो देखा परिरहेको छ। राम्रोसँग त्यो सुरुङ मार्गको जुन प्वाल छ, यो स्थान चाहिँ नागढुङ्गा पनि भनिन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँबाट झट्ट हेर्दा चाहिँ निकै नै आकर्षक तरिकाले यो ठाउँलाई देखा परिन्छ भने सुन्दर पनि छ यो ठाउँ, किनभने यसो झट्ट हेर्दाखेरि यो बाटो बनिसकेपछि यो ठाउँलाई यहाँको स्थानीयलाई पनि निकै नै राम्रो हुनेछ भने अहिले हालको लागि चाहिँ धुलोले अलिकता ग्रस्त क्षेत्र बनाएको छ भने त्यो भोलिको दिन बनिसकेपछि चाहिँ यहाँको स्थानीयहरूको लागि चाहिँ धेरै नै राम्रो हुनेछ भनेर भनिएको छ भने यो जुन अहिले काम चलिरहेको छ, अस्ति मात्रै यो दुईटा सानो सानो बिल्डिङहरू छन् तल, त्यो चाहिँ भर्खर बनाइँदै थियो भने अहिले चाहिँ यसरी उठाइसकेको रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि यहाँबाट हेर्दाखेरि चाहिँ निकै नै आकर्षक तरिकाले देखिन्छ यो बाटो। यहाँको जुन स्ट्रक्चर छ त्यो स्ट्रक्चर हेर्दाखेरि चाहिँ निकै नै राम्रो देखा परिरहेको छ। भोलिको दिन यो तयारी अवस्थामा भइसकेपछि, कालो पत्रे भइसकेपछि पुरै यसको छेउछाउका जुन यो के अरे बारहरू छन्, त्यो बारहरू, ल्याम्प बारहरू जति पनि छन् नि सबै हालिसकेपछि चाहिँ एक प्रकारको यो जापानको बाटो जस्तै देखिनेछ भनेर भनिएको छ भने अहिले पनि बिचबिचमा बाटो हेर्न जानुभयो भने ठ्याक्कै त्यो जापानमा जुन तरिकाले त्यो छेउछेउमा त्यो बारहरू लगाइएको हुन्छ, त्यो बारहरू त्यहाँ लगाइएको छ। जापानमा मात्रै होइन, अरू देशमा पनि लगाइन्छ। तर यहाँनिर हेर्न सक्नुहुन्छ त्यो अलिकता सुरक्षाको हिसाबले पनि त्यो बार लगाइएको हो, किनभने कहिलेकाहीँ के हुन्छ भने एक्सिडेन्ट पर्दाखेरि तल खाल्टोमा खस्नेको डर हुन्छ, त्यो खस्न नखसोस् गाडीहरू भन्नको लागि त्यो बार लगाइएको भने यहाँनिर हेर्न सक्नुहुन्छ। निकै नै आकर्षक तरिकाले यहाँ देखा परिरहेको छ भने भोलिको दिन अब बनिसकेपछि चाहिँ यहाँनिर चाहिँ ठुल्ठुला गाडीहरू चाहिँ एउटा मापदण्ड अनुसार पैसा तिरेर यहाँनिर चाहिँ छिर्नुपर्ने हुन्छ। अब त्यो जुन जापान सरकारद्वारा अनुदान अथवा के ऋण अथवा जे भने पनि त्यो पैसा तिर्नको लागि चाहिँ यो सुरुङ मार्ग प्रयोग गर्ने जति पनि गाडी हुन्छन् त्यसको लागि चाहिँ टोल ट्याक्स भनेर उठाइनेछ। अब यति उति भनेर चाहिँ भनिएको छैन, गाडी अनुसार त्यो टोल ट्याक्स लाग्नेछ भनेर भनिएको छ। जस्तै युएसमा चाहिँ ठुल्ठुलो हेभी गाडीहरू चाहिँ हिँड्न पाइने छैन भने जुन बसहरू भयो अनि ट्याक्सीहरू भयो, कारहरू भयो, यिनीहरू चाहिँ हिँड्न पाउने भनेर भनिएको छ। अनि त्यसपछि लोडिङ गाडीहरू जस्तै अब ट्रक, ठुल्ठुलो ट्रकहरूको लोडिङ गरेर आउँछ नि, त्यो ट्रकहरू यहाँबाट हिँड्न पाउने छैन भनेर भनिएको छ। भने अब वर्करहरू पनि खानसाना खाएर अहिले कामतिर पनि धमाधम निस्किसक्नु भएको छ कामको लागि। सबैतिर हेर्न सक्नुहुन्छ, आफ्नो कामको लागि आफ्नो बाटोतिर लागिराख्नुपर्छ सबैजना खानसाना खाएर। यहाँबाट हेर्न सकिन्छ एकदम विश्वस्तरीय बाटो देखिन्छ। यहाँबाट चाहिँ निकै नै सुन्दर र मनमोहक बाटो देखिन्छ। भोलिको दिन यो सबै कालोपत्रे भइसकेर दुईतिरै यो बारहरू छन् नि, दुईतिर बार राखिसकेपछि निकै नै राम्रो देखिनेछ भने सञ्चालनमा आइसकेपछि एकदम छिटो यो बाटो क्रस हुनेछ। जुन हामी थानकोटको बाटो आदि 1 घन्टा 2 घन्टा लाउँछौँ, त्यो बाटोलाई छोडेर यो बाटो जाँदाखेरि चाहिँ 10-15 मिनटको फरक पर्ने छ। हामी बलम्बुबाट यो सुरुङ मार्ग जानलाई जम्मा 10 देखि 15 मिनट लाग्नेछ सिस्ने खोला निस्किनलाई भने उता थानकोट बलम्बुबाट थानकोट हुँदै तल सिस्ने खोला निस्किँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ आधी घन्टादेखि 1 घन्टा जति लाग्छ भने त्यो गतिलाई चाहिँ एकदम छोट्याइएको छ यो रोडले भने यहाँनिर हेर्न सक्नुहुन्छ। धमाधम यहाँबाट चाहिँ वर्करहरू आफ्नो काम र अब आफ्नो क्षेत्रहरूमा कामको लागि जाँदै हुनुहुन्छ भने खानसाना खाएर सबैजना हिँडिराख्नु भएको छ यहाँबाट।
यो बाटो चाहिँ टल्लो तहको बाटो हो, जुन साइड लेन पनि भनिन्छ। त्यो साइड लेनहरू पनि एकदम मजाले बनाइएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ कालो पत्थर गरेर अति नै सुन्दर तरिकाले बनाइएको छ। अब यहाँबाट सिधा जाँदाखेरि ऊ त्यहाँनिर गएर ठोकिन्छ, यहाँसम्म पिच गरिएको छ भने यतापट्टि खोलाको बाटो जान्छ, त्यही भएर कारण सायद होला त्यहाँनिर पिच गरिएको छैन भने यो आफ्नो जुन लेन छ त्यो लेनहरू चाहिँ पुरै पिच गरेको छ। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ हामी बलम्बुको छेउछाउमा आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर पनि कालो पत्र गरिएको छ भने तल पनि कालो पत्र गरिएको छ, माथि पनि कालो पत्र गरिएको छ भने अब त्यो जति पनि रोडहरू छन् सबै फिनिसिङतिर लाँदैछन् भने यो फ्लाइओभर त्यहाँ नजिकै छ, त्यो देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँनिर अलिकति घामले अलिकता तिलिक्क तल्किरहेको छ। त्यहाँनिर अब हामी जानेछौँ, तपाईँहरूलाई फेरि पनि देखाउनेछौँ। त्यहाँनिर जति पनि कामहरू छन्, जति पनि उ छन्, अहिले लगभग लगभग अन्तिम अवस्थामा आइसकेको छ भने यो कलभर्ट भयो, यो के अरे ओभरपास भयो, पुलहरू भयो, सबै सिद्धिसकेको छ भने यहाँनिर अब माथिको जुन कालोपत्रे हुन्छ त्यो कालोपत्रेहरू चाहिँ फिनिसिङको उसमा राखिएको छ भने अहिले फिनिसिङ दिँदैछ त्यो पनि। अनि यो छेउछेउको बारहरू जति पनि छन् त्यो छेउछेउको बारहरू पनि लगाइँदैछ भने त्यो बार लगाइसकेपछि त्यहाँको त्यो बाटोको सबै फिनिसिङ हुनेछ भने यहाँनिर हेर्न सक्नुहुन्छ। हामी त्यहाँनिर फ्लाइओभरमा पनि जाँदैछौँ। त्यहाँ पनि फ्लाइओभर लगभग लगभग 95% भन्दा पनि 97, 96, 97% चाहिँ सिद्धिसकेको छ त्यहाँनिर काम पनि। हामी तपाईँहरूलाई त्यहाँ पनि देखाउनेछौँ भने को कोले हेरिराख्नु छ भिडियो लाइक एन्ड कमेन्ट गरिदिनु होला, प्लस नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि हानिदिनु होला। अहिले हामी ठ्याक्कै यो बलम्बुको साइडतिर निस्किसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ अहिले हामी फ्लाइओभरतिर जाँदैछौँ, जुन अहिले बन्दै गरेको निर्माणाधीन छ। फ्लाइओभर लगभग लगभग अन्तिम चरणमा छ भने त्यसको वरपरको स्ट्रक्चरहरू चाहिँ बनाइँदैछ भने यो चाहिँ त्रिभुवन राजमार्ग हो, जुन भोलिको दिन यो उताको जुन फ्लाइओभर छ त्यो फ्लाइओभरहरू बनिसकेपछि, यो फ्लाइओभर बनिसकेपछि नेपालको एकमात्र फ्लाइओभर जुन बन्दै गरेको छ त्यो बनिसकेपछि चाहिँ भोलिको दिन त्यहाँबाट युज हुनेछ। यो त्रिभुवन राजमार्गलाई त्यहाँ त्यो बाटो पनि जोडिनेछ, त्यसलाई पनि त्रिभुवन राजमार्ग भनेर भनिनेछ भने यहाँनिर देख्न सकिन्छ। अहिले हामी ठ्याक्कै यो फ्लाइओभरको तलपट्टि आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ जुन बलम्बुमा अवस्थित छ, बलम्बु दूरसञ्चार अगाडिपट्टि छ यो चाहिँ भने यो ठाउँलाई चाहिँ गुर्जुधारा पनि भनिन्छ है। मेन भने गुर्जुधारा छ, गुर्जुधाराको सँगसँगै बलम्बु छ, तर यो फ्लाइओभरलाई चाहिँ बलम्बुको नामले चिनिन्छ। यो हाजमा इन्डो कन्स्ट्रक्सनले यो निर्माण गर्दैछ भने माथिपट्टि हेर्न सक्नुहुन्छ करिब करिब माथिपट्टिको चाहिँ स्ट्रक्चरहरू बनिसकेको छ भने यो जति पनि बन्दै गरेको स्ट्रक्चर छन् अब लगभग लगभग 3 महिनाको भित्रभित्रमा यो बन्ने भनेर आयोजनाले भनेको छ भने हेरौँ अब कतिको टाइम लिन्छ। यो जुन तरिकाले बन्नलाई ढिलो भएको थियो त्यो ढिलो फेरि नहोस् भन्नको लागि हामीले पक्कै पनि हामी प्रेसर दिनेछौँ भने यो जुन जति पनि छन् यहाँनिर हेर्न सक्नुहुन्छ सबै बनिसकेको छन्। तलपट्टिको अब लेन बन्न बाँकी छ, माथिपट्टिको चाहिँ फ्लाइओभरको लेनहरू चाहिँ 4 लेनको छ, त्यो चाहिँ लगभग लगभग सिद्धिन लागिसकेको छ। अघि मान्छेहरू खाना खानको लागि जानुभएको थियो भने अहिले सबै आफ्नो काममा फर्किसक्नु भएको छ। यहाँनिर देख्न सकिन्छ यो माथिको जुन जति पनि योहरू छन् यो वालहरू सबै उठाइसकेको छ भने यतापट्टि यो खनजोत गरेर पनि लगभग लगभग यो जति पनि यो के अरे पिच थियो त्यो पिच उकाएर फालिँदैछ भने यहाँ माथि पनि अर्को माटो आउनेछ, अर्को माटो आएर हालेर अनि त्यसपछि यसलाई फेरि पिच गरिनेछ। हेर्न सक्नुहुन्छ यो सबै यो के अरे नागढुङ्गा सुरुङ्ग मार्गको यो हिस्सा हो यो कन्स्ट्रक्सनको, जुन हाजमा इन्डो कन्स्ट्रक्सनले काम गर्दैछ यसमा भने। यहाँनिर चाहिँ तपाईँको यो के अरे अन्डरग्राउन्ड गर्ने चिज जस्तै भनौँ बिजुलीको तारहरू भयो, अन्डरग्राउन्ड भयो, अनि त्यसपछि ढलको पाइपहरू भयो, सबै हालिसकेको छ। खानेपानीको देखि लिएर सबै कुराहरू यहाँनिर अन्डरग्राउन्ड गरिसकेको छ भने अब मात्रै यो फ्लाइओभर बन्नलाई रेडी हुनलाई मात्र बाँकी छ। त्यसपछि रेडी भइसकेपछि गाडी गुड्नलाई मात्रै बाँकी हुनेछ भन्दै आजको लागि चाहिँ यति नै। सबैको दिन शुभ रहोस् भन्दै आजको भिडियो चाहिँ यहीँ टुङ्गाउन चाहन्छु।